Hi guys, this is Pooja and you are watching a Lal Entertainment. Today we are in a beautiful green city Dharan and we are going to ask some common question to the common people over here. And आजको common question भनेको के छ भने कुकुर र बिरालो बाटोमा झगडा गरिरहेका छन् अरे, ल भन्नुहोस् त्यसलाई इङ्ग्लिसमा के भन्छ? तपाईहरू यो क्वेसनको एन्सर सोचेर कमेन्ट बक्समा लेख्दै गर्नु। म भने यहाँको मान्छेहरूलाई आफै गएर सोध्दै गर्छु। Okay, watch it.
यो हो लाल इन्टरटेनमेन्ट।
हामी एउटा क्वेसन सोध्दैछौँ। क्वेसन चाहिँ के रहेको छ भने हैन, राम्ररी सुन्नुहोस् है ध्यान दिएर।
हजुर भन्नुहोस्।
एउटा कुकुर र बिरालो फाइट गर्दै थियो अरे हैन, त्यसलाई एउटा टुरिस्टले देख्यो अरे हैन। अब त्यसले इङ्ग्लिसमा के भन्छ होला?
My name is Safia.
And yours?
Sami Tamang.
Today I am going to asking you some question. Please answer it. एउटा हैन कुकुर र बिरालो फाइट गरिरहेको थियो अरे हैन, त्यसलाई तपाईँ इङ्ग्लिसमा के भन्नुहुन्छ? के सोच्नुहोस्, धेरै बेर सोच्नुपर्छ। कमन क्वेसन हो, कमन एन्सर छ। सोच्नुहोस् न, चान्स दिइरहेको छु, सोच्नुहोस्। तपाईँ दिमागले भ्याएन।
No. नहीं।
Try, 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 they are trying. तपाईँको नाम?
मेरो श्याम राणा।
श्याम राणा। तपाईँले एकदम हामी एउटा कमन क्वेसन सोध्छौँ, एन्सर दिनुहोस् ल। एकदम कमन, एकदम इजी, गाह्रो मान्नु पर्दैन।
हुन्छ। हुन्छ।
एउटा कुकुर र बिरालो फाइट गर्दै थियो अरे होइन, तपाईँ एउटा टुरिस्टले त्यसलाई देखो अरे, कुकुर र बिरालो फाइट गर्दै गरेको एउटा टुरिस्टले देखो अरे, अब त्यसलाई तपाईँ इङ्ग्लिसमा के भन्नुहुन्छ? टुरिस्टले के भन्ला, तपाईँ के भन्नुहुन्छ?
आएन मलाई त।
आएन, सिधै आएन, ट्राई गर्नुहोस् न एक दुईपल्ट आउँछ होला। एकदम इजी क्वेसन छ, कमन सेन्स। कुकुर र बिरालो फाइट गर्दै गरेको थियो, त्यसलाई के भन्छ होला?
Cat is a dog fighting.
त्यसलाई अब झन्डै झन्डै नजिक नजिक आउँदै हुनुहुन्छ तपाईँ, भन्नुहोस्, ट्राई गर्नुपर्छ। त्यसलाई इङ्ग्लिसमा के भन्छ होला? एउटा टुरिस्टले त्यसलाई इङ्ग्लिसमा के भन्छ होला?
टुरिस्टले अब बिरालोलाई क्याट भनिहाल्यो, कुकुर
Oh, right, right, right. Try the best.
to fighting,
Cat to fighting.
dog and cat to fighting.
Wow, wow. दामी छ, दामी एन्सर चाहिँ। तर पनि नि एकदम नजिक आइसक्नु भएको छ। त्यसलाई इङ्ग्लिसमा एउटा टुरिस्टले के भन्छ होला? ट्राई गर्नुहोस्, तपाईँले एन्सर भन्नुहुन्छ मलाई विश्वास छ।
अरे मिलाउन आएन त सरी।
मिल्दै थियो अघिसम्म, अहिले अचानक आएन भन्नु, तर मिलाउनुहुन्छ, मिलाउनु त। त्यसलाई इङ्ग्लिसमा के भन्छ?
अब इङ्ग्लिसमा त फाइटिङ त फाइटिङ नै भन्छ होला।
फाइटिङ त फाइटिङ हो, अब त्यसलाई एक्ज्याक्ट के भन्छ त्यो एउटा टुरिस्टले त्यसलाई?
अब टुरिस्टले अब जस्तो बिच सडकमा तिनीहरू फाइटिङ पर होइन, अब त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ट्रान्सलेसन गर्नु पऱ्यो, तर आएन यसो।
फाइटिङ। क्याट डग अघि भन्दै हुनुहुन्थ्यो, अहिले आएन भन्नुभयो। फेरि क्वेसन भनिदिउँ एकपल्ट।
होइन, थाहा भइसक्यो,
क्वेसन आइसक्यो तर एन्सर चाहिँ आएन।
आएन।
त्यसलाई इङ्ग्लिसमा के भन्छ? फेरि सोध्दैछु है म, त्यसलाई इङ्ग्लिसमा के भन्छ? आएन। त्यसलाई इङ्ग्लिसमा के भन्छ होला?
गुड फाइट भन्छ।
Good fight. Fight कसरी गुड हुन्छ? फाइट त कहिले गुड हुँदैन।
अनि गुड फाइट भन्छ नि। अब बिरालो र उयो के अरे कुकुर उ गरिरहेछ, तपाईँको झगडा गरिरहेछ नि त, गुड फाइट भन्छ नि त त्यसलाई त।
गुड फाइट कुकुर, त्यसलाई इङ्ग्लिसमा के भन्छ? ट्राई गर्नु, ट्राई त गर्दै हुन्छ तपाईँ।
लु भन् त,
आउँछ? लु नानी तिमी भन त।
Dog and cat are fighting.
Dog and cat are fighting. Oh, so nice answer. तिमी यस्तो नजिक नजिक आउँछ भन्ने भन त फेरि।
Dog and cat are fighting.
यसको पनि फोटो निकालिदिनु त।
अङ्कल तपाईँ ट्राई गर्नु त फेरि, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
केलाई इङ्ग्लिसमा?
कुकुर र बिरालो फाइट गरिरहेछ अरे, एउटा टुरिस्टले देख्यो अरे, अब त्यसलाई इङ्ग्लिसमा के भन्छ?
खोइ dog and cat are fighting.
छोरी के भन्नुहुन्छ? सेम टु सेम अङ्कल, आफै कमन सेन्स लाउनु न।
अब के कमन सेन्स लाउनु भइहाल्यो, अब छोरीले भनिहाल्यो भइहाल्यो नि। अब हामीभन्दा ठुलो होइन, हामीभन्दा ठुलो त मान्यता त छोरीहरूलाई दिने हो नि त।
छोरीको
अब
मान्यता त दिने हो, एन्सर चाहिँ मिलेन नि त।
के गर्ने त अब?
ट्राई गर्नु, त्यसलाई इङ्ग्लिसमा के भन्छ? म फेरि क्वेसन रिपिट गरेर भन्छु। कुकुर र बिरालो फाइट गरिरहेको छ होइन, अब त्यसलाई तपाईँ इङ्ग्लिसमा के भन्नुहुन्छ? कुकुर र बिरालो फाइट गरिरहेको छ र अब इङ्ग्लिसमा के भन्नुहुन्छ त त्यसलाई?
खै फाइट नै भन्छ होला।
फाइट भन्दैन, फाइट त अब त्यो समथिङ लाइक that, मतलब भन्नुहोस् न, सोच्नुहोस्, एकदमै धेरै कमन छ तपाईँहरूको question.
खै
Try. Okay, you try first.
भन्छ।
Try एकदम कमन answer छ। एक फेरि रिपिट गरिदिनुपर्छ भने भन्नुहोस्, फेरि रिपिट गरिदिन्छु क्वेसन। हजुर ट्राई गर्नुहोस्।
के भन्छ भन्नु त?
त्यसलाई इङ्ग्लिसमा के भन्छ?
कस्तो इङ्ग्लिसमा के फाइटिङै त भन्छ नि, के गर्छ र फाइटिङ त गर्दैछ अनि।
अब भन्नुहोस् न, कुकुर र फेरि क्वेसन रिप्लाई गरिदिन्छु। कुकुर र बिरालो फाइट गरिरहेको छ अरे, त्यसलाई एउटा टुरिस्टले देख्यो अरे, अब त्यसलाई इङ्ग्लिसमा के भन्छ त? त्यसले
ल फाइटिङ नै भन्छ नि।
फाइटिङ भन्दैन, एकदम धेरै कमन छ, कमन क्वेसन हो क्या। कमन क्वेसन भनेपछि फाइटिङतिर नजानु न।
कमन क्वेसन कसरी भन्नु त लु एन्सर त
एकदम एन्सर तपाईँ ट्राई गर्नुहोस् न, तपाईँ एकदम नजिक आइसक्नु भएको छ कि ट्राई गर्नु, तपाईँको मिल्छ।
मिल्दैन।
तपाईँ ट्राई गर्नुहोस् न, तपाईँको मिल्छ जस्तो लाग्छ। हेर्दा पनि सोचिरहनु भएको छ अघिदेखि,
भनिदियो त के जस्तो लाग्यो
भनेको सोचिरहनु भएको छ उहाँले अघिदेखि, उहाँले पक्कै पनि मिलाउनुहुन्छ भन्ने मलाई आशा छ।
भन त।
फाइटिङ नै होला।
फाइटिङ त उहाँले मिलेन भनिसक्यो त, कसरी फाइटिङै भयो त?
होइन भनिदिनु न त लु तपाईँले नै अरे क्या
एकदम ट्राई, एकछिन सोचेर भयो भने भन्दिनँ, एकदम कमन एन्सर छ, कमन एन्सर, एकदम कमन एन्सर।
एन्सर अरे।
कुकुर रिप्लाई गरिदिउँ फेरि क्वेसन। कुकुर र बिरालो फाइट गरिरहेको छ अरे होइन, अब त्यसलाई एउटा टुरिस्टले देख्यो भने इङ्ग्लिसमा के भन्छ त? त्यसलाई इङ्ग्लिसमा के भन्छ?
ए cat and dog are fighting. के भनेको
त्यसलाई इङ्ग्लिसमा खै के हो?
आउँछ जस्तो छ, आउँछ जस्तो छ, आउँछ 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 हौ।
आएन। आएन।
फेरि क्वेसन भनिदिउँ एकपल्ट।
होइन, थाहा भइसक्यो,
क्वेसन आइसक्यो तर एन्सर चाहिँ आएन।
एन्सर आएन।
त्यसलाई इङ्ग्लिसमा के भन्छ? फेरि सोध्दैछु है म, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
के भन्नुभएको त?
त्यसलाई इङ्ग्लिसमा के भन्छ? नजिक हुनुहुन्छ, यस्तो एकदम कमन एन्सर भन्नुहोस् न, एकदम कमन।
कमन
त्यसलाई इङ्ग्लिसमा के भन्छ?
त्यसलाई इङ्ग्लिसमा के भन्छ भन्नुहुन्छ? मैले त त्यही फाइटिङै जस्तो लाग्यो, अरू त म गेस गर्नु सकिनँ। भन् ला एन्सर नमिलिन्जेल
ट्राई। हजुर ट्राई गर्नु न, हजुर सोचिरहनु भएको छ कि हजुरले मिलाउनुहुन्छ?
म लजाएको चाहिँ हो, सोचेको होइन।
ए लजाएको पो, ल हजुर ट्राई गर्नुहोस्।
भन्नुहोस् न तपाईँले भन्नु त लु। मैले
ट्राई नगरिकन गिभ अप दिएको यति छिटै, यस्तो छिटै गिभ अप दिनु हुँदैन कि, ट्राई गर्नुपर्छ एकछिन।
गरेको त के दिएको होइन, भनिदिनु न लु तपाईँले भन्नु त लु।
अलिकति पनि आएन, एकदम कमन एन्सर छ। त्यसलाई इङ्ग्लिसमा के भन्छ?
त्यसलाई इङ्ग्लिस त फाइटिङै गर्दैछ त भन्छ नि, अरू के भन्छ र
भन्दैन। कमन एन्सर भन्नुहोस् न, यता उता क्वेसनतिर पनि एकदम कमन टाइपको एन्सर भन्नुहोस् क्या।
त्यसलाई?
हजुर
कुन त थाहा भएन मलाई साँच्ची।
थाहा भएन अरे। ल अब यसको एन्सर सुन्न रेडी हुनुहुन्छ?
हजुर, रेडी छ।
त्यसलाई इङ्ग्लिसमा ओइल भन्दैन त, त्यसलाई इङ्ग्लिसमा के भन्छ त? ओइल भन्छ नि।
वेल।
बट तपाईँले एकदम राम्रो गर्नुभयो, thank you so much. Trying is trying, try.
Dog and cat त भन्छ नि, डग एन्ड क्याट त भन्छ।
Dog and cat भन्छ। भन्नुहोस् न, एकदम ट्राई गर्नुहोस् क्या, एकदम दिमाग त्यही मात्रै फोकस गर्नु।
होइन, मलाई आएन, होइन, मलाई आउँदै आएन, मलाई आउँदैन, आएन, आएन।
आएन, एकदमै आएन। एन्सर सुन्न रेडी हुनुहुन्छ त? अब त्यसलाई इङ्ग्लिसमा ओइल भन्दैन त?
अब यो चाहिँ मलाई थाहा भएन।
त्यसलाई इङ्ग्लिसमा ओइल भन्छ, त्यसलाई इङ्ग्लिसमा ओइल भन्छ।
ए।
Common answer. You are ready to listen the answer of that question?
Yes, I'm ready.
त्यसलाई इङ्ग्लिसमा के भन्छ त? त्यसलाई ओइल भन्दैन त?
त्यसलाई
त्यसलाई ओइल भन्दैन त?
उयो गर्नुभएको रहेछ।
हजुर भन्दैछु त तपाईँलाई कमन क्वेसन हो भनेर। Thank you for cooperating us.
Okay, thank you.
Thank you very much, welcome.
Okay okay.
यसको एन्सर चाहिँ एकदम कमन थियो। त्यसलाई इङ्ग्लिसमा के भन्छ? त्यसलाई इङ्ग्लिसमा ओइल भन्दैन त? That's it is. भन्दैछु त एकदम धेरै कमन थियो भनेर। Thank you for cooperating.
Thank you.
एकदम राम्रो कमेन्ट आएको छ, रियाक्सन आएको छ हाम्रो पब्लिकबाट। तपाईँहरूले पनि आफ्नो एन्सर सोचेर कमेन्ट बक्समा अलरेडी लेखिसक्नु भएको छ होला। Thank you for watching. यदि हामीलाई माया गरेर तपाईँहरूलाई मन परिरहेको छ भने माया गरेर Lal Entertainment like, subscribe and comment पनि गर्न नबिर्सिनु होला। And will come back soon. Thank you guys, bye bye.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.